एक पटक दिनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई, 100 दिन पनि कुर्नु पर्दैन। सुशासन कसरी कायम गर्न सकिन्छ यो देशमा, भ्रष्टाचारको अन्त्यको सुरुवात कसरी गर्न सकिन्छ यो देशमा, मन्त्री भनेका कस्ता हुन्छन्, सरकार चलाउने कसरी हो, डेलिभरी भनेको के हो, डेभलपमेन्ट भनेको के हो, हामी देखाउँछौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको नयाँ सरकारले त्यो गर्न सकेन भने 5 वर्ष पछाडिको अर्को निर्वाचनमा हामीलाई एक भोट पनि नदिनुहोस्, हामीलाई एउटा सिट पनि नदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार हामीले देखाउन पाएका छैनौँ। हामी कस्ता छौँ भनेर हामीले काम गरेर देखाउन पाउनुपर्छ। हाम्रा नेताहरू इमान्दार हुनेछन्, हाम्रा नेताहरू परिश्रमी हुनेछन्। यो देशलाई अहिले चाहिएको यति दुईटा कुरा हो। आदरणीय पार्टी सभापति रबि लामिछाने, त्यसै गरी हाम्रा वरिष्ठ नेता बालेन शाहले कल्पना गरेको राजनीतिक दल यो बन्नेछ र यो देशले काँचुली फेर्नेछ। सकेसम्म 2/3 ल्याउने गरी, सकिँदैन भने पनि हामीले बहुमतको एकल सरकार बनाउने गरी त्यो म्यान्डेट हामीलाई दिनको लागि हामी सबैजनाले आह्वान गरौँ। विगतका वर्षहरूमा सरकारका 100 दिन कुरिन्थ्यो भने मलाई लाग्छ अब आगामी सरकारको हप्ता दिनमा रिजल्ट माग्नुपर्ने अवस्थामा समाज आइपुग्यो। खराब गर्यो, उसले गरेन, उसले बिगार्यो, उसले भ्रष्टाचार गर्यो, उसले घुस खायो भनेर बसेर कराएर मात्रै भएन, अब हामी नै बाहिर निस्किनुपर्छ भनेर बाध्यता हामीलाई पनि आइपर्यो। हामीले 21 जना सांसदहरूले सदनमा करिब 30-31 महिना निरन्तर हामीले कोसिस गर्यौँ, त्यसले पनि पुगेन। सडकमा पनि हामीले कोसिस गर्यौँ, त्यसले पनि पुगेन भनेर हाम्रा छोराछोरी सडकमा आउन बाध्य हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ कि हार्छ भन्ने कुरा होइन, कुनै निर्वाचन क्षेत्रको उम्मेद्वारले जित्छ या हार्छको कुरा होइन, यो देशले जित्छ कि हार्छ, यो देश अब समृद्धितिर तर्फ उकालो लाग्छ या अब हामी यो देशमा अझै बस्न नसक्ने भएर हामी विदेशिनु पर्ने अवस्थामा आउँछ कि आउँदैन, त्यो निर्वाचन हो। न्यूनतम पनि तपाईँहरू एकजनाको पछाडि 100 जना साथीहरू हुनुहुन्छ, ती 100 जना साथीहरूलाई यो सञ्चार गर्नुपर्ने आवश्यकता छ। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी या नयाँ दलहरूका र राम्रा उम्मेद्वारहरूले हार्नु भनेको यो देशले हार्नु, यो देशभरमा हुर्कँदै गरेका हामीभन्दा पछिल्लो पुस्ता अनि हामी अब जन्मदै गरेका चाहिँ पुस्ताहरूलाई यो देशमा बस्न नसक्ने अवस्था हुनु। नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण निर्वाचन भएर आएको छ। म राजनीतिक दललाई, पार्टीको नामलाई अपमान गर्न चाहदिनँ, तर ती दललाई हाँक्ने नेतृत्व सही हुन सकेन। अहिले हामीसँग जोडिएका साथीहरू पनि विभिन्न दलमा आस्था राख्ने साथीहरू जोडिनु भएको छ। उहाँहरूलाई सम्मान गरौँ, उहाँहरूलाई अपमान गर्नु पर्दैन। उहाँहरूले आफ्ना क्षमता त्यहाँ देखाउन नसकेर हामीसँग जोडिनु भएको छ भने उहाँहरूलाई अपमान गर्नु पर्दैन, स्वागत गरौँ। तर उहाँहरूलाई एउटा कुरा चाहिँ भनौँ, तपाईँले ती दलहरूमा भएका खराब चिज लिएर आएर यो दलमा उपस्थिति नजनाउनुहोस्। तपाईँहरूले यो दलको मूल्य, मान्यता, सिद्धान्त, आचार संहिता पालना गरेर बसौँ। हामी एउटै परिवार हौँ। परिवारमा जसरी विवाह गरेर छोरी बुहारी भएर जानुहुन्छ, त्यसपछि उहाँ छोरीकै रूपमा सम्मानित भएर बस्नुहुन्छ। त्यसै गरी हामीले हामी कहाँ आउने साथीहरूलाई स्वागत गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ।